एभरेस्टको पिकबाट फोन लाग्छ?
धेरैवटा माउन्टेनमा फोन लाग्छ है।
ए ओके।
त्योमध्ये एउटा एकदम माउन्टेनको हाई पोइन्टसम्म फोन लाग्ने भनेको धौलागिरी माउन्टेन पनि पर्छ। झन् झन्डै 7000 8000 मिटरबाट फोन लाग्छ त्यो रिच लाइनबाट होइन। किनभने त्यो दुईवटा, किनभने धौलागिरीको पछाडि पनि लुकेको नेपाल छ भने मुस्ताङ छ नि त, त्यहाँ नेटवर्किङ सिस्टमले गर्दा दुईवटा पोखराको र दुईवटा गरेर त्यहाँ फोन चल्छ।
हजुर।
एभरेस्टमा खासै चलेको अहिलेसम्म देखेको छैन। बेस क्याम्पमा पनि कहिले चल्छ कहिले चल्दैन, त्यो त्यति धेरै स्ट्रङ नेटवर्क छैन। अर्को एभरेस्टमै हेर्ने हो भने टिबेट साइडबाट चाइना साइडबाट हेर्ने हो भने चाहिँ 8000 मिटरमा मजाले 5G चल्छ।
घरमा कल गर्न चाहिँ खासै पाउनुहुन्न, म समिटमा पुगेँ है भनेर होइन?
साधारण मान्छेले पाएन, जसले
ओके।
स्याटेलाइटहरू बोक्न सक्छ, इफोर्ड गर्न सक्छ, त्यस्तो मान्छेहरूले पायो।
स्याटेलाइट फोन्सहरू सुरु भयो समिट गर्नको लागि प्रोसेस, तर मिडवे पुग्दाखेरि वेदर रिपोर्ट ठिक थियो, तर मिडवे पुग्दाखेरि चाहिँ अचानक केही वेदरहरू बिग्रिने त्यस्तो कन्डिसन्सहरू
हुन्छ, धेरै धेरै हुन्छ होइन। जस्तै धेरै अगाडि वेदर रिपोर्टको मात्रै भर परेर पनि हुँदैन, कति लोकल इन्फर्मेसनहरू पनि लिन्छौँ हामीले होइन। लोकल इन्फर्मेसन अब साधारणतया भन्दाखेरि खुम्बुमा हेर्ने भने इन्ट्रेस्टिङ लाग्ला, एउटा कल्चर छ डुम्जी भन्ने, डुम्जीको बेला चाहिँ स्नोफल हुन्छ होइन, अनि वेदर बिग्रिन्छ भन्ने कन्सेप्ट छ। इभन काठमाडौँमै हेर्ने भने पनि शिवरात्रिमा त पानी रेनफल हुन्छ भन्ने कन्सेप्टहरू छ होइन।
हो
कहिले कहिले नहुने अलग कुरा हो, तर मोस्टली भइरहेको पनि देख्छौँ होइन।
भइरहेको हुन्छ। हो,
कति कुरा त्यो लोकल इन्फर्मेसनहरू पनि काम लाग्छ।
एभालान्च आउँदैछ भन्ने कुरा डिटेक्ट गर्ने केही टेक्नोलोजिजहरू छन्।
एभलेन्स यस्तो टाइममा आउँदैछ आउँदैछ भनेर डिटेक्ट गर्ने कुराहरू त्यति धेरै माउन्टेनमा अहिलेसम्म मैले देखेको छैन। अनि तर एभलेन्समा मिसिङ भयो भने चाहिँ कहिले चाहिँ एभलेन्सले चाहिँ स्नोभन्दा मुनि गयो भने, कुनै पनि मान्छे चाहिँ अन्डर the snow पऱ्यो भने चाहिँ त्यो मान्छे कहाँ छ भनेर फाइन्डिङ गर्ने खालको टेक्नोलोजीहरू चाहिँ डेभलप भएको छ, जुन चाहिँ डिफ्रेन्ट डिभाइसेसहरू हुन्छ होइन। पछिल्लो समयमा अलिक पपुलर भनेको चाहिँ एकदमै सबै क्लाइम्बर सबै माउन्टेनियर्सहरूको गियरमा कुनै ज्याकेटमा, डाउन सुटमा, बुटमा, झोलामा राख्न थालेको छ। रेको भन्ने डिभाइसेस छ।
लङ्गेस्ट रेस्क्यु गर्नुभएको रहेछ हजुरले त्यो धौलागिरी रिजनमा।
7400 मिटरमा हेलिकप्टरले मलाई डोरी मार्फत ड्रप गरिदिएको थियो। अनि त्यसपछि चाहिँ म त्यहाँ उत्रेर चाहिँ कन्टिन्यू गएर झन्डै 8000 मिटरको नजिक पुगेपछि चाहिँ मैले भेटाएको थिएँ होइन। स्पेनिस क्लाइम्बर चाहिँ डेथ भइसकेको थियो त्यो बेलासम्म, र एउटा नेपाली चाहिँ अलिकति अशक्त अवस्थामा थियो, बोल्नै गाह्रो हुने अवस्थामा थियो।
ए
अनि उसलाई चाहिँ लिएर आयो तल होइन।
ए
अर्को ग्राउन्डबाट हिँडेर गएको टिम पनि पुगिसकेको थियो। ग्राउन्डबाट 3जना हिँडेर गएको थियो त्यो 2 दिन अगाडि नै, ऊ पनि पुगेको थियो, म पनि माथि पुगेपछि उसलाई चाहिँ रातभरि ल्याएर क्याम्प 3 भन्छ टेन्टमा राख्यौँ।
ए ओके।
अनि भोलिपल्ट फेरि हेलिकप्टर कनेक्सन गरेर फेरि डोरी मार्फत नै लङ लाइनबाट नै बेस क्याम्प हुँदै पोखरा हुँदै काठमाडौँ ल्याएर उपचार गरेका थियौँ।
जाने नै चाहिँ किन त माउन्ट एभरेस्ट चढ्न अथवा कुनै पनि माउन्टेन चढ्न होइन, सबैजनाको आफ्नो रिजन छ होला होइन। तपाईँको एक्सपिरियन्समा चाहिँ कस्तो कस्तो रिजनले मान्छे चढिरहेको हुन्छन्?
मान्छेहरू खुसी हुन चाहन्छन् होइन, आत्मसन्तुष्टि खोज्न चाहन्छ होइन। सगरमाथा जाने भनेको के हो भने संसारको सबैभन्दा अग्लो पोइन्ट समिट पुग्ने हो नि त। तर समिट पुगेको अनुभूतिले आफूलाई खुसी बनाउने हो नि त, त्योभन्दा विकल्प त केही पनि छैन। त्यस्तो धेरै केही पाइहाल्ने होइन, आर्थिक रूपमा सहयोग पाइहाल्ने पनि केही पनि होइन। आफूलाई त्यहाँ उभाउँदाखेरि जुन चाहिँ कम्युनिटीले हेर्ने, युथले हेर्ने, कन्ट्रीले हेर्ने नै सोच विचार फरक हुन्छ भन्ने तरिकाले नै आफ्नो ज्यानको बाजी राखेर चाहिँ सगरमाथा चढ्नु चाहन्छन्। सगरमाथाको बेस क्याम्पमा गएर 1 महिना जति चाहिँ मजाले ट्रेनिङ गरेर आउनुभयो भने काठमाडौँमा तपाईँ एकदमै अब नेपाली भाषामा भन्नु भने चङ्गा जस्तो हुनुहुन्छ।
चङ्गा हुन्छ होइन। इभन हामी ट्रेक कतै गएर आयो भने पनि त्यो कति विक्स अथवा महिनासम्म पनि त्यो बडी डिफ्रेन्ट भइरहेको हुन्छ हाम्रो होइन।
त्यो तपाईँको बडी रेड ब्लड सेल बढ्छ। अर्को कुरा भनेको चाहिँ तपाईँ लिमिटेड लेभल अक्सिजनमा सर्भाइभ गर्ने बानी परेर त्यो एडप्ट भएको हुन्छ भनेपछि अक्सिजन लेभलै तल आउनु छ त अक्सिजनको लेभल बढ्छ भनेपछि तपाईँलाई सहज हुन्छ अनि तपाईँको बडीले चाहिँ राम्रोसँग पर्फर्म गर्छ। माउन्टेनियर बन्नु छ भने किन बन्ने भन्ने थाहा हुनु पऱ्यो होइन। कस्तो राम्रो फोटो देखेर जानु भएन क्या हिमाल होइन। कस्तो राम्रो हिमाल पर्वतारोही बन्न, हिमाल आरोहण गर्न सजिलो छैन, रमाइलो हुँदैन त्यहाँ।
होइन, त्यहाँ दुःख पाउन जाने हो, एकदमै दुःख पाउन जाने हो। आफूभित्रको आफूको पीडा खोज्न जाने, आफैले बुझ्नुपर्छ, त्यो अरू कसैले बुझिदिनेवाला छैन। काठमाडौँमा एउटा दौडिएको मान्छेले बिचैमा म्याराथन गिभअप गऱ्यो भने के हुन्छ होइन, ऊ हार्छ मात्रै।
हो,
तर कहिले कहिले चाहिँ 8000 मिटरमा डेथ जोनमा चाहिँ गिभअप गऱ्यो भने डेथ हुन्छ क्या,
भनेपछि गिभ अप गर्नु भनेको it's not an option for an mountaineer.
not option.